Hi guys, I hope सबैजना सन्चो आरामै हुनुहुन्छ होला। म पनि सन्चो आरामै छु। फेरि पनि धेरै पछि म चाहिँ भिडियो स्टार्ट गर्दैछु। बिचमा चाहिँ मैले भिडियो बनाइनँ, कति लगभग एक हप्तै भयो होला मैले भिडियो नबनाएको चाहिँ। सो आज चाहिँ मैले भिडियो स्टार्ट गर्दैछु। फर्स्ट अफ अल त हजुरहरू सबैजनालाई माता तीर्थ औँसीको शुभकामना छ भन्दै मेरो भिडियो स्टार्ट गरेँ। हाम्रो चाहिँ मामु बाहिर हुनुहुन्छ, त्यही भएर आज बोल्न पनि पाएको छैन। यता इलामतिर बत्ती नै छैन, हिजो पनि आज पनि बत्ती गइरहेछ, कलै गर्नु पाएको छैन। भरे बत्ती आएपछि कल गर्। सो गाइज, अहिले बत्ती छैन, भरे बत्ती आएपछि चाहिँ म मामुलाई कल गर्छु। हिजो शनिबार चाहिँ मैले यो रोपेको, घरबेटीको चोरी लिएर यो रोपेको, अब जाग्छ कि घरबेटीको चोरी लिएर यो रोपेको, अब जाग्छ कि जाग्दैन। स्नेक प्लान्ट। अनि यो चाहिँ पहिल्यै दिएर रोपेको थिएँ। अनि यो चाहिँ यो बट्टामा थियो, अनि यसमा सारेको। क्युट, धेरै पानी लगाएर मर्नु आँटिसकेछ, अब जाग्छ होला पानी नलगाउँदा चाहिँ। सो अनि भाइहरू चाहिँ यहाँ बसिरहेछ बत्ती नभएर। ठुलो भाइ चाहिँ अघि नै क्लासबाट पनि आइसक्यो। अब खाना बनाउँदैछु म चाहिँ। यहाँ दाल छ, यहाँ मासु पाक्दैछ। अब अहिले खाएर चाहिँ काममा जाने। आज पनि काम चाहिँ छ मेरो। अब आन्टीहरू झापा जान्छु, गाडी पायो भने भन्दै हुनुहुन्थ्यो। झापा जानुभयो भने चाहिँ मेरो छिट्टै छुट्टी हुन्छ होला। सो अब के के हुन्छ भिडियो बनाउँदै गर्छु, सबैजनाले हेरेर साथ दिनु होला। म चाहिँ रेडी भइसकेँ, अब जाने। अब 9:50 भयो, अब चाहिँ म हिँड्नुपर्ने हुन्छ। आजको मौसम चाहिँ घाम पनि छैन, यस्तो भन्नुहोस्। भन्थ्यो बाचाको सधैँभरको लागि। मैले त चप्पल पनि नधोई राखेको थिएछु, अब यत्तिकै ल्याएर गएँ। अर्को परै थियो। गएको ल भाइहरू, bye bye, tata, okay bye bye. So म चाहिँ रुमबाट हिँडिसकेँ गाइज। अब यहाँबाट उकालो चाहिँ भिडियो बनाउँदिनँ होला, चोक पुगिन्जेल सधैँ एउटै बाटो एउटै ठाउँ वाक्क लाग्छ। सो साथीहरू, फोनमा चार्ज पनि छैन, बत्ती हिजो शनिबार पनि दिनैभरि गयो, बेलुका आएको थियो, फेरि बेलुका अब बिहान 5 बजे गयो आज झन्। फोन पनि चार्जमा लगाउनै पाइएन। अब आज पनि दिनभरि आउँदैन होला, कहिले बनाइ नै सक्दैन बत्ती पनि, हप्तै पछि बत्ती जान्छ, वाक्क लागिसक्यो। सधैँ एउटै कपडामा म चाहिँ अर्को कुर्ता दुईवटा माथि टेलरमा बनाउन दिएको अस्ति फ्राइडे नै, त्यति बेला बत्ती त्यति बेला नै दिउँसो गएको थियो, अनि बत्ती नभएर बनाउनै पाएन भएन। अब फेरि आज पनि त्यस्तै भन्ने हो कि के छ। अब यत्रो हिजो दिनभरि र आजमा त बनाइसके सकिन्छ होला। मान्छेले पनि के भनिसक्यो होला, एउटै लुगा लगाएर हिँड्दा। टक्क म चाहिँ जिरोको छेउमा आइपुगेँ। हाम्रो रुमदेखि उकालो सर्टकट बाटो छ नि त, जिरोको छेउ, त्यहाँबाट फेरि माथि सुन्तला बारीको बाटो हुँदै म चाहिँ जान्छु साथीहरू काममा। माथिको फुल चाहिँ फुलिसकेछ गाइस, पर्पल कलरमा। म नजिक गएर पनि देखाउँछु, देखिँदैन होला तर आकाशतिर भएर। आफ्नै झैँ लाग्यो, भेरी क्युट कलर। यो रुख देख्दा चाहिँ मलाई त्यो हिन्दी फिल्म सनम तेरी कसमको एउटा डाइलग याद आउँछ। के थियो, मैं जब मर जाऊँगी ना मुझे एक पेड़ के नीचे दबा देना, जब मेरा अपना लोग मुझे मिलना आएगा, मैं उसके ऊपर फूल बन के बरस जाऊंगी। वो डायलग धेरै याद आउँछ। दामी हुन्छ, रुखभरि फुल्छ, सरर झर्छ नि त।
तपाईँको नम्बर छैन, भाँडो म किस्ने अगाडि खोज्छु नि त। किस्ने अलिक बिहानै आज। म यहीँ झरेको आज। घाँस काट्दैछु, आँखा
निकालेपछि बिस्तारै सक्छ होला।
यो भित्रको तपाईँको
छ मेरो।
यो
हो।
तर त्यस्तो देख्ने ठाउँमा चाहिँ अलिक मिलाएर काट्नु न।
खसी मासु भने लगेर खानु
पुरै काटेको भनेको नि।
बाटैमा छ यता, यो यता चमेतापट्टिको त काट्नु भएन नि। होइन, त्यो यहाँ सुन्नु त, त्यो
होइन, अनि यो चेन घट्दै छैन न यो। त्यतै लानु
होइन, त्यहाँ राख्नु न झरेर
ल्याएको
च्यातेको पाउनु त्यहाँदेखि पछाडि टमी काट्नु, त्यहाँदेखि
कसरी घट्दै छैन भन्दैछु म फेरि। पछाडि तल्लो कुदाएको मेरो गाडी 5.5 लाखको गाडीको दाममा म तँहरूलाई जति पनि बेच्छस् यहाँ फेरि मेरो पैसा चाहिँ थपक्क लियो भन्छ म कस्तो कुरा गरेको यार। अस्ति भर्खर 26,000 पठाएको पैसा।
रमिताकोमा जम्मैमा ए ओरै त होला नि।
जाऊ त भन्नु।
कता छ, यतै होला। आन्टी, हाम्रो बोजूको कुर्ता थियो अरे नि। माथि बोजूले कुर्ता बढाउनु कि के गर्नु छोडेछ भनेको जस्तो लाग्यो। रमिता
नि भन्नुभयो।
हजुर,
कहिले थियो
रातो थियो नि म्यारुन कलरको।
कुर्ता रे?
हजुर, कुर्ता मात्रै हो,
ल कहिले ल्याउनु त मलाई थाहा छैन। धेरै पहिला।
भर्खरै होला हौ।
पर घरको नानी।
खोइ रमिता भन्नुभयो, म सोध्छु ल।
उयहाँनिर हेरेर आउँथ्यो, उयो पाउँथ्यो त्यत्रो हो नि हो। कहिले ल्याउनु भयो?
यहाँ त छैन जस्तो छ।
अन्त नि होइन।
होइन रहेछ, म माथि सोध्छु नि ल।
सोध ल।
हस्। बाखर बजार आइपुगिसकेको छु।
को घर आइपुगेको छ फाइनली।
हेलो भन्नु कुरा बुझिँदैन फेरि काटेर गर्दा एकचोटि।
जङ्गल। आमा।
मेरो नातिनीले
अनि बिरबल बाजेकोमा पो आउने मान्छे त।
बिरबल बाजे त म त छाया देखिनँ नि हौ, कहाँ जानुभयो? छाया देखिनँ, छाया। झोलै झोला छ नि त हौ, आमै नग्नै भयो। अघि जेके दादा चाहिँ केही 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 लिएन है मैले चाहिँ आज। हतारमा आएको, हतारमा, हतार पतारमा खाली हात।
खाली हात आएको, खाली हात आएको।
त्यस्तै हुन्छ कहिलेकाहीँ। झोला त पर्स कहाँ राखेको छु हौ फेरि, माथा पनि भाडा दिने पैसा के छ होला। खै बाजे
जबरजस्ती गर्दिनँ
सानो खाने अरे।
भनिन त, भनिन त के।
सोधिनँ।
कति दिन भयो
250।
कहाँ इलामदेखि नै
इलामदेखि नै नि आमा। चिची मेरो पेन धुने बेला भएको छ क्या यहाँ। के लागेछ नि हौ, खुट्टाको सेतो लुगा लगाएर हिँडेको त।
सागरहरू आएन, सागर क्लास
क्लास छ आएन,
अरबीको क्लास सास थाल्यो।
छैन नि अब 21 गतेदेखि आन्दोलनले गर्दा
21देखि त नि हाम्रो इक्जाम छ त।
टुवेल्भको। अनि कटेजतिर जाँदैछौ?
तर त्यो पनि पुगेन नि कलेज।
कटेज
कटेज अहिले जानु पऱ्यो अस्तिदेखि गएको नि।
चालेको कटेज।
सागर पनि जानु पऱ्यो होइन,
अँ हिजो अस्ति एक दिन गएको थियो, काम गरेर आएछ।
तर पैसा दिनु भएन।
दिएन नि, त्यसै गएको उता त्यो सुभाष दाइले बोलाएर। के चु गर्छ फोन गरेर, चेकेले फोनै उठाएन अरे भन्थ्यो अरे, किन रहेछ भनेको त अनि के घ्याँ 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 गर्दै रहेछ, यता उठाएन। दाजु त खतम रहेछ।
अनि त मातेपछि त जानु।
हो त नि, न्यु न्यु पो खोज्छ अरे त होइन।
अनि
एउटा तल बस्छ। अनि फोन त कसको साइडबाटै देखिँदैछ त।
कुन गरिबीको रेखाले छु पनि उठेछ हो, के भएन? गरिबीको रेखाले छु पनि उठेछ, के भएन?
गरिबीको घेरामा।
अब आन्टीलाई फोन गर्नुहुन्छ है, यसो पैसा हालिदिनु भनेर।
ल सबैजना गयो जानुभएछ त आन्टीहरू। खाना भने पाएको।
मारौँ न।
म त झन् आएको अघि आएको होइन, यहाँ कोही हुनुहुन्थेन, अनि बोलाउनु नि के भनेर, अनि रेडियो बजाएर चाहिँ रेडियो बजाउँदा पक्कै आउनुहुन्छ। रेडियो बजायो अनि भुजियाहरू खाने बस्यो, आफै कता केही नभनी, कोहीले केही नभनी आफै भुजिया टिपेर खाएको।
त्यो रेडियो बजाउँदा त अनि कोही आयो भने थाहा भयो
आमा केही लिँदिनँ है, यहाँ हेर्नु, यसले चाहिँ कपाल चेप्नु होइन, हो त्यो मेहेन्दी लगाएको केस, यसले चाहिँ बाँधेको बेला बाँध्नु, अनि यो चाहिँ नङ पालिस लाएर हिँड्नु ल।
पठाइरहेको।
अब विदेश गएर बाबुले त विदेश गएर आएर दिन्छु।
केमा चाहिँ विदेश गएर
हाम्रो दोकानमा यति पाइयो क्या आज, यति पाइएकोमा पनि आफै भुजियाएर खाएको अरे, म पनि आफै खाएर पऱ्यो।
अनि खानु त पर्यो त आफूले त्यसो
भटमास भन्दै।
त्यो भटमा तेरो मामाले हगेर पठाउनु भनेर दुई बल्ला पकाएको।
नुन खरौला।
आजको कुकम्यान अरे नि त माउली
लु उयो।
बाजेले मिठो पकाउनुहुन्छ माछा? माछा मिठो पकाउनुहुन्छ बाजेले?
मभन्दा मिठो पकाउँछ भन न। आलु सिम त म मिठो पकाउँछु, माछा त बाँकी। गुन्द्रुक मिठो विवेकले पकाउँछ।
झन् यो विवेकले झन् मिठो पकाउनु पर्ने अनि
हाम्रो सागरले चाहिँ पकाउनेमा हो, उसले चाहिँ बाँड्नेमा हो।
हो र।
हाम्रो सागरलाई चाहिँ आउँछ पका भन्नुपर्छ, विवेकलाई
लु यो अब कराई बसाउँ।
सागरले त कस्तो दामी पो पकाउँछ है।
के अरे, के पकाउँदैछ नि तराई तताउँदै गर्दैछ नि,
अरूले पकाउनेमा मात्रै थाहा हुन्छ नि त।
होइन, ओल्लोमा
तताउँदै गर्दैछ तराई।
सागरले साह्रो दामी पकाउँछ है।
कराई। त्यही त नि, तँ त कति छिटो छस्।
ऊ त यस्तो बाँड्नेमा छ, बुहारी भइगयो नि।
कि उस्नु
अच्छा,
उहिले त कि उस्नु, उहिले म माछा खानु भनेर लिएको अनि भुट्यौँ, ढुट्टिनु थाल्यो।
उस्नेर
झोल हाल्नु म ढुटिने रहेछ भनेर झोल हालेको त कता गयो गयो, कराङटुङ हड्डी मात्रै रुना रुनी छड्कै मात्रै भएछ, छैन मासु त।
साइला बाजेले चाहिँ 1 लिटर तेलमा उमाल्नु भएछ अरे क्या, यसरी चलाउँदै क्या यसरी।
फेरि चलाउँदै भनेपछि त हड्डी र मासु त सुपै भयो।
त्यो कहिले पकाएर खाएको भए पो थाहा।
नजानेर नि अचेल त के को यस्तो के के नै पर्दो रहेन नि।
हो नि,
कर्ला खुर्लुक लाएर म त कोही बेला त लथार लुथुर पकाउँछौँ हामी त, यस्तो के के मसला हालिबस्छौँ न त आमाहरूमा हुन्छ भनेर ठिक्क लगाइ साट्दै होइन। फेरि मासु उ त्यो तेल उफ्रेर दिँदा हुन्छ।
खोला बगाइरहेको छ।
बोकेर लान्छ नि, उतै पठाउनु पर्छ माछा तेल उफ्रेर।
उफ्रेको जति छ।
तर के के पकाउनुहुन्छ त्यही लगाएर।
अहिले पाकिसकेन नि,
मैले भुटुन लिएको छु भने
पाक्यो हो नि बढी
लानु
यसमा सिटी लागेको छैन नि भातको।
छैन।
खुकुरी नराख्नु रहेछ नि
हिजो अस्ति एकचोटि गएको थिएँ नि, सागर त ठुलो भइसकेको थिएछ नि हाम्रो। सब त नि तेल पकाइरहेको थियो।
माथि माथि काममा।
खङ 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 पकाउँदै थियो।
को सुभाष हो?
त्यहाँ काम गर्ने अलिक ठुलो
सागर काम गर्नेको दाजु त्यो त्यहाँको कुकम्यान,
अब
ऊ घर गएको थियो र अस्ति सागर नि।
को पकाउने यो
कान्छी आन्टी बुढाबुढी आएको थियो, ब्रोइलर लिएर खुवाएको थियौँ। अनि अहिले त ब्रोइलरै छैन।
अस्ति ब्रोइलरको झन्डै झन्डै त पुऱ्याउनु नखोज्ने जस्तो भयो त, झन्डै त पुऱ्याउनु नखोज्ने जस्तो भयो त।
सब्जी
कत्रो ब्रोइलर लिनुभयो अनि कहाँको आयो त्यत्रो?
2 किलो लिएको नि, वीरबलले यत्रो यत्रो कुखुरा लिँदैछ बनाएको,
के पो धुलाबारीको जलपरी बाजे बोजू अनि कान्छी आन्टी बुढाबुढी एकै दिन आएको थियो कि, अनि त्यतिले पुऱ्याएको।
झट्टै पुगेन।
झन्डै झन्डै पुगेन अरे बिचरा बाजे आमाको मुखमा त चिलमै खोजेको छ त।
भनेपछि होइन।
अस्ति त अनि के हो, गिलामा नि मासु नभएर एकचोटि त बिजोकै भएको थियो नि।
एक कराई नै जान्दैन नि।
मामाको कुरा चाहिँ नगर न हौ।
त्यही त माया हुन्छ त तेलको।
म त कोही बेला चाहिँ यति भुटुन हाल्छु अनि फर फर अर्को मासु पनि भुटिनु,
थोरै भुटुन लाउँदा नि
माछाको आन्द्रा भुँडी। हजुर,
अनि
थोरै तेल हालेर के गर्छु?
थोरै तेल यति यति हाल्छु अनि फर फर भुट्छु अनि झिक्यो अनि भागको खायो, एउटा माछा सकिन्छ धेरै।
सक्नु त हो कता होइन,
कोही कोही बेला त्यो टाउको हड्डी उबार्छौँ, नभए दुईजनाले खान्छौँ।
धेरै माछै खाइबस्नु हुँदो रहेछ बाजेहरू त।
हामी माछै खान्छौँ।
हामी त माछै
हामी त त्यही ब्रोइलर।
अनि मिठै हुँदैन अब त्यो ब्रोइलर के भयो।
सो साथीहरू, म चाहिँ बिहान काममा हिँडेको, कामबाट चाहिँ सिधै यता माउली आइपुगेँ। यता आउने प्लान चाहिँ थिएन, मामुले जाऊ भन्नुभयो र म चाहिँ कामबाट 3 बजी कति एक्कासी दिउँसो जाऊ भन्नुभयो, त्यही भएर हतार हतार गरेर बेलुका 4:30मा तलबाट हिँडेको, 6 बजी चाहिँ यहाँ आइपुगेँ। आमासँग भेट्ने दिन आमासँग कुरा भएन भन्नुभयो र म चाहिँ यता आएँ सिधै। सब खानाहरू बनाएर खाइसकेर सुत्नु लागेको, भोलि फेरि बिहानै उठेर जानु छ। सो त्यति भन्दै मेरो यो भिडियो चाहिँ मैले यहीँ एन्ड गर्न चाहन्छु। सबैजनाले हेरेर साथ दिनुहोला, लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। Take care, all of you, bye bye.